गाैरादहमा लिम्बुवान भाेलेन्यिटर्सकाे जनप्रदर्शन, पीडितहरूकाे पक्षमा लड्ने प्रतिबद्धता शीर्षकमा लिम्बुवान खबर.कमले प्रकाशित गरेको छ।
चीनको लगानीमा झापाको गाैरादह, दमक र कमलमा औद्योगिक पार्क निर्माणका क्रममा स्थानीयवासीलाई अन्याय गरिएको भन्दै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र त्यसका घटकहरू चरणबद्ध विरोध प्रदर्शनमा उत्रिएका छन्। मंगलबार झापाको गौरादहमा मञ्चको घटक संघीय लिम्बुवान मञ्च नेपालको मातहत संगठन लिम्बुवान भोलिन्टियर्स केन्द्रीय कमाण्डले र्याली सहितको विरोध सभा सम्पन्न गरेको छ। यसअघि गत पुस 14 गते झापाको दमकमा मञ्चको घटक संघीय लिम्बुवान मञ्च नेपालले स्थानीय पीडित सहितको सहभागितामा वृहत र्याली सहितको विरोध सभा गरेको थियो। वृहत लिम्बुवान पहिचान तथा क्लिन पार्क सरोकार सभा नाम दिएको विरोध कार्यक्रममा लिम्बुवान कार्यकर्ता तथा स्थानीय गरी करिब 3500 को संख्यामा सहभागिता रहेको थियो। उनीहरूका मुख्य मागमा झापाको गाैरादह र दमकका हजारौं बिघा जग्गामा बन्न लागेको क्लिन पार्क पीडितहरूले न्यायोचित मुआवजा प्राप्त नगरेकोले पीडितहरूको गुनासोलाई सम्बोधन गर्न वैज्ञानिक ढंगले मुआवजा वितरण गर्नुपर्ने, बन्दै गएको क्लिन पार्क पीडितहरूलाई न्यायोचित सम्बोधन गर्नुका साथै उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने रहेको छ। त्यस्तै आदिवासी जनजातिको ILO 169ले प्रत्याभूत गरेको जल, जंगल र जमिनमाथिको हस्तक्षेप बन्द गर्नुपर्ने माग अघि सारिएको संघीय लिम्बुवान मञ्च नेपालका उपमहासचिव तथा संचार प्रमुख दिलकुमार लावतीले बताए। विभिन्न क्षेत्रबाट स्थानीय पीडित सहित पूर्व पश्चिम राजमार्ग अन्तर्गत लखनपुर पाडाजोगी चोकमा भेला भएका सरकारवालाको मोटरसाइकल तथा बस र्याली गौरादहतर्फ अघि बढेको थियो। गौरादहको पेट्रोल पम्पबाट सुरु भएको पैदल र्याली बजार परिक्रमापछि बजारमा विरोध सभामा परिणत भएको थियो। आफ्ना मागसँग सम्बन्धित विभिन्न नारा लेखिएका प्लेकार्ड तथा ब्यानर बोकेका सहभागीको र्यालीले पीडितलाई न्याय दिलाउन माग गर्दै चर्को नाराबाजी सहित गाैरादह बजार परिक्रमा गरेका थिए। चिनिया लगानी भित्र्याउन स्थानीय सबै राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, स्थानीय बासिन्दा लगायतलाई समेटेर छलफल गरी सबैको सहमतिमा लगानीको वातावरण निर्माण गर्न आह्वान गरिए पनि त्यसो नभई सीमित दलको सिन्डिकेटबाट सोझा गरिब नागरिकलाई उठीबास लगाउने काम भएको लिम्बुवान नेताहरूले बताए। र्यालीमा सहभागीले प्लेकार्ड सहित क्लिन पार्क पीडितको आवाज सुनवाई गर, क्लिन पार्क पीडितलाई न्यायोचित मुआवजा वितरण गर, क्लिन पार्कको वास्तविकता सार्वजनिक गर जस्ता नारा लगाएका थिए। पार्क निर्माणको काम अपारदर्शी भएको र जनतालाई गुमराहमा राखिएको बताइएको छ। क्लिन पार्क सञ्चालनमा सर्वदलीय समिति गठन गर्नुपर्ने, जग्गा धनीहरूसँग वार्ता गरी क्षतिपूर्तिको समस्या समाधान हुनुपर्ने, क्लिन पार्कमा के निर्माण हुन आँटेको हो त्यसबारे श्वेतपत्र जारी गर्नुपर्ने लगायतका माग लिम्बुवानले अघि सारेको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तथा लिम्बुवान मञ्च नेपालका अध्यक्ष कुमार लिङदेन मिराकका अनुसार गाैरादह र दमक जोडिएर बन्न लागेको अर्बौंको क्लिन पार्कले यहाँका आदिवासी जनजातिको जल, जमिन र जंगलमाथिको ILO 169ले दिएको अग्राधिकारलाई व्यवस्था गरेको छ। उनले भने त्यस क्षेत्रमा भएका हजारौं हेक्टर जमिनलाई न्यूनतम मूल्य कायम गरी वर्तमान सरकारको निर्देशनमा जनतालाई सुकुम्बासी बनाउने र केही व्यक्ति रातारात अर्बपति हुने षड्यन्त्र विरुद्ध मञ्चले विरोध गरेको हो। विरोध जारी रहनेछ। अर्को प्रसंग जोड्दै अध्यक्ष लिङदेनले लखनपुरमा निर्माण गरिने आदिवासी रंगशाला निर्माणमा ढिलाइ नगर्न सरकारलाई चेतावनी दिएका छन्। मुआवजाको नाममा पार्क बनाउन सोझासाझा स्थानीय जनतामाथि ठगी भएको छ। सीमित व्यक्ति मोजमा छन्, त्यसकारण चीनको लगानी खेर जान्छ लिम्बुवान नेताहरूको भनाइ थियो। आफूहरू विकास विरोधी नभए पनि पीडितले उचित क्षतिपूर्ति नपाए त्यस सम्बन्धी काम हुन नदिने लिम्बुवान नेताहरूले बताए। नेकपा सरकारले विकासको नाममा संघीयताको मर्म विपरीत भौगोलिक विविधतालाई व्यवस्था गर्दै आदिवासी जनजातिको संरक्षण गर्दै आएका प्राकृतिक सुन्दरताको दोहन गर्ने प्रयासहरू दिनदिनै हुन थालेकोमा मञ्चले विगतदेखि नै आपत्ति जनाउँदै आइरहेको बताइएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपालमाथिको आक्रमण बन्द गर्नुपर्ने, लिम्बुवान लगायत पहिचानको आधारमा 10+1 प्रान्तहरू र विशेष श्वेत क्षेत्र घोषणा गर्नुपर्ने लगायतका 15 बुँदे माग लिम्बुवानले अघि सारेको छ। विरोध सभालाई वरिष्ठ उपाध्यक्ष ज्ञानबहादुर गुरुङ, उपाध्यक्ष ज्ञानुहाङ इम्बुङ, उपमहासचिव भानु भट्टराई, संघीय दलित मुक्ति मञ्चका अध्यक्ष रमेश गजमेर, उपाध्यक्ष बलराम ऋषिदेव, महासचिव शर्मिला बागचन्द लगायतले सम्बोधन गरेका थिए। एलबीका केन्द्रीय सह कमाण्डर राजु राईको अध्यक्षतामा भएको कार्यक्रममा उपकमाण्डर बादल राईले स्वागत र गणेश मिभकले सञ्चालन गरेका थिए। चीन सरकारले औद्योगिक पार्क निर्माणका लागि कुल 65 अर्ब लगानी गर्ने गरी सम्झौता भएको छ। दमक, गाैरादह नगरपालिका र कमल गाउँपालिकाको कुल 22 बिघा क्षेत्रमा वातावरण मैत्री औद्योगिक पार्क निर्माण प्रक्रिया अघि बढाइएको छ। पार्कलाई दक्षिण एसियाकै ठूलो भनिएको छ। उक्त कार्य गर्दा सबै सरकारवालाहरूसँग बसेर सबैका गुनासो सुनेपछि उचित सहमतिका आधारमा अघि बढ्ने प्रतिबद्धता जनाइए पनि त्यसो नभएको जनाइएको छ। दमक क्लिन इन्डस्ट्रियल पार्क प्रणालीको नामबाट प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5मा करिब 2200 बिघा जग्गामा पार्क बन्न लागेको हो।